Welcome to BTI Tips YouTube channel। साथीहरू, आजको यस भिडियोमा म तपाईहरूलाई आफ्नो राष्ट्रिय परिचय पत्र आफ्नै मोबाइल फोनमा कसरी हेर्ने हो। साथीहरू, अहिले राष्ट्रिय परिचय पत्र हरेक ठाउँमा लागू भइसकेको छ। अब तपाईहरूले ब्याङ्क एकाउन्ट खोल्नेदेखि अरू थप कामहरू गराउनको लागि आफ्नो राष्ट्रिय परिचय पत्र देखाउनु पर्ने हुन्छ। तर अब चिन्ता लिनु पर्दैन, तपाईसँग राष्ट्रिय परिचय पत्र छैन भने पनि यदि तपाईले राष्ट्रिय परिचय पत्रको लागि एप्लाई गरिसक्नु भएको छ भने अब तपाईहरूलाई चाहिएको बेलामा तपाईहरू आफ्नै मोबाइल फोनबाट आफ्नो राष्ट्रिय परिचय पत्र निकालेर कामको लागि प्रयोग गर्न सक्नुहुन्छ। कसरी मोबाइल फोनबाट निकाल्न मिल्छ, हेर्न मिल्छ आफ्नो राष्ट्रिय परिचय पत्रलाई अनलाइन मार्फत, यसको बारेमा यो भिडियोमा तपाईहरूलाई म स्टेप बाई स्टेप सिकाउने छु। सो भिडियोमा तपाईहरू अन्तिमसम्म रहनुहोला। Let's start the video। साथीहरू, गुगलमा आएर यहाँनिर सर्च बारमा तपाईहरू टाइप गर्नु सिटिजन पोर्टल DONIDCR लेखेर। यसरी सर्च गर्नुभयो भने तपाईको अगाडि जुन यो पहिलो वेबसाइट छ, यसको जस्ट तपाई तल हेर्नु सेकेन्ड नम्बरमा Find your national ID number citizen portal, यो वेबसाइटमा तपाई क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि अब तपाईको अगाडि यस्तो इन्टरफेस ओपन हुन्छ र यहाँनिर तपाईसँग दुईटा अप्सन दिएको हुन्छ। एउटा नेपालीमा नाम टाइप गरेर सर्च गर्न सक्नुहुन्छ, अर्को इङ्ग्लिसमा। म यहाँनिर इङ्ग्लिसमा आफ्नो नामलाई यहाँनिर टाइप गर्नेछु। यसरी मैले आफ्नो नाम इङ्ग्लिसमा टाइप गरिहालेँ र अब त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ डेट अफ बर्थ, विक्रम सम्वतमा तपाईहरू डेट अफ बर्थलाई टाइप गर्नुहोस् यहाँनिर। यसरी म यहाँनिर आफ्नो डेट अफ बर्थ पनि टाइप गरिसकेँ। अब सिटिजनसिप इस्यु डेटमा नागरिकताको पछाडि जुन इस्यु डेट हुन्छ त्यहाँबाट हेरेर यहाँनिर सिटिजनसिप तपाईको इस्यु डेट भर्नुहोस्। यसरी मैले सिटिजनसिप इस्यु डेटलाई पनि यहाँनिर टाइप गरिहालेँ। अब क्याप्चा कोडमा आएर यहाँनिर आफ्नो क्याप्चा कोड भर्नुहोला। जे क्याप्चा कोड यहाँनिर देखिएको हुन्छ त्यही captcha code same to same यहाँनिर टेक्स्ट गरिदिनुहोस्। अब यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ सर्चको अप्सन, यो सर्चको अप्सनमा एकचोटि क्लिक गरिदिनुहोस्। यसरी सर्चमा क्लिक गर्ने बित्तिकै तपाईको अगाडि सर्च भएर तपाईको राष्ट्रिय परिचय पत्र तपाईको मोबाइल फोनमा सो हुनेछ यसरी। अब यो राष्ट्रिय परिचय पत्रको स्क्रिनसट गरेर तपाईहरू आफ्नो मोबाइलमा राख्नुहोस् र आवश्यक परेको ठाउँमा यो राष्ट्रिय परिचय पत्रको नम्बरबाट तपाई आफ्नो काम गर्न सक्नुहुन्छ। अब यो राष्ट्रिय परिचय पत्रको स्क्रिनसट गरेर तपाईहरू मोबाइलमा सेभ गरेर राख्नुहोस् र आवश्यक परेको बेलामा तपाईहरू यहाँबाट राष्ट्रिय परिचय पत्रको नम्बर हेरेर आफ्नो फ्युचरको कामलाई अगाडि बढाउन सक्नुहुन्छ। साथीहरू, यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि भेट्नेछु यस्तै नेक्स्ट टिप्स र ट्रिक्सको साथ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईको दिन शुभ रहोस्।